हजुर यहाँ छु।
कहाँ छौ?
किन के भयो?
ओ पहाडबाट त्यो जगल्टे कान्छो आएछ। ल
नवीन सुन त, यो साग मजाले धुनु त, जानु त।
धुनुपर्ने
अँ राम्रो धुनु, सफा।
पानी थाप्नु भएको दिदी? कुन साग धुनु पर्यो, साग धुनु भनेर अर्डर आयो।
सफा।
ऊ आयो कि आएन साँच्ची? मिस्त्री ए ऊ लेबर पठाइदिएन?
ऊ एउटा हिजो त हिजो पऱ्यो नयाँ आएछ त।
को चाहिँ? ए दिदी भयो भने साथी भयो नि त होइन?
छोरा मान्छे।
ल मिलेर गर्नु न है।
अब के गर्नु गर्नु।
त्यही त मजाले धुनु भन्छ। मजाले।
मरेको छ नवीन, मैले सफा राम्रो धुवा भनेको त यसरी साबुन लाएर भनेको होइन नि हौ, पानीले पो राम्रो धुनु भनेको त।
तिमीले अब सफा भन्यौ, अब साबुन लगाएर धुइदिएको नि।
साबुनले धोएर त बर्बाद गरेको हेर, यत्रो महँगो मेरो साग हेर। आमामामामा, के भन्नु र, बुद्धि नहुनु पनि केही होइन। यो छोरा मान्छेको त बुद्धि त कतातिर गएको हौ? छोरा मान्छेको पनि अरूको त छ त हौ, हाम्रो नवीनको त कहाँ गयो हौ? यो टिकटकले नै उडाइदियो, खालि मोबाइल 24 घन्टा घुप्टेर हेर्छ, घुप्टे भन्छ नि त्यस्तै घुप्टे हुन्छ।
अँ धु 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 आफै।
धुनु कहाँबाट त्यस्तो महँगो साग धोएर खानु परेन, जान्नु
सफा धुइदियो भनेको अब साबुन लगाएर मजाले टल्काइदिएको नि।
टल्काउँछ। बुद्धि हरा, बुद्धि भुटेको के भन्छ नि त्यस्तै।
अगाडि राम्ररी भन्नुपर्छ नि त नि।
राम्ररी नै भनेको त मैले, त्यहाँदेखि बुझ्दैनौ। बुझ्नु ओर्नु अलिक ध्यान देऊ है नवीन, कामहरू गर्दा भन्दा ओर्दा। हेर यत्रो यस्तो महँगो साग कहाँ हौ?
अबदेखि नहराउनु मलाई,
अँ न घरको मान्छेलाई नहराएर कहाँ वनको मान्छेलाई हराउनु?
वनकोलाई नै हराउनु त।
तिमीलाई
झन् राम्ररी धुइदिएको
राम्ररी हेर खानुपर्छ नि साग। यस्तो महँगो साबुन लाएर बर्बाद गरेको, यति महँगो साग पनि अहिले छुइ सक्ने छैन, महँगो भएर 300 रुपियाँ मुठाको यो।
आफै धुवा।
कस्तो हरामी हौ।
नवीन दाइ, ओ नवीन दाइ,
ओ को आयो?
कता हौ?
ओहो भाइ भाइ कहाँबाट हो भाइ? आउन भित्रै। ल म आएँ।
कुर्सीमा बस्ने बानी छैन।
अनि कान्छा भोजन गरिएको गरिएन त?
भोजन त दाजु त्यहाँ अहिले गरेर आएको,
गरियो
गर्नु चाहिँ गरियो।
भनेपछि गरियो। ल अब ठिकै छ, दाजु भाउजूकोमा आइहाल्यो भेट्नु, खुसी पनि लाग्यो हामीलाई पनि है। कता छ भाउजू? पारो, म यसो खाजासाजा अब यसो चुपुर्को गरेर जाउँ न त, मुख मिठा गरेर है। ल म बोलाउँछु, बस्दै गर ल।
ल दाजु ल,
पारो,
हजुर हजुर
ओ पारो, सुन न, पारोबाट केटा छोकरा त्यहाँ आइपुगेछ क्या।
भन्नु न। ए
त्यही त बेला न कुबेलामा आइपुग्छ। अब खाना त खाइसक्यो भन्छ कि, अब जे भए पनि पाहुना हो, यसो काचा कुचुक के खाजाहरू बनाइदिएन हौ।
के खाजा बनाइन्छ? हिजो तपाईँले साबुनले धुएको साग छ, तोरो चिउराइ खाउ दिउँ त हुन्छ होइन?
हुन्छ
ए त्यही छिटो हुन्छ। ल गएँ, ल ल ल ल बस्दै गर्नु भन्नु म।
गालाङगुलुङ गालाङगुलुङ गरिहाल। म कुरा बस्दै गर्छु ल।
ल ल ल ल
पाहाडमा लिपेका मात्रै हुन्छन् घर
भाइ, लु खाजा लिनुहोस् ल, टाढाबाट आउनुभएको भोक आउनुभएको होला।
पाउँदैन त्यो भाउजू।
ल अब यस्तै है, छिटो मिठो अब यही भयो है, बिस्तारो भन्नुभयो। खानु न
अब ल्याइदिइहाल्नु भयो। अब
खाउ खाउ, अब अर्ग्यानिक हो नि साग त है।
खानु न,
भाउजू साह्रै मिठो साग भएछ भाउजू, एकदम।
साग मिठो भयो। ए हिजो दाइले साह्रै राम्रो धुनु भएछ यत्रो आरीमा। ए पानी त कति हो कति, धरानको महँगी पानीमा धुनै धुनु भएछ, त्यही भएर मिठो भयो होला क्या भाइ तपाईँलाई। पानी त झन् एउटा ट्याङ्कीको सबै सलल पार्नु भयो,
ए हो र,
त्यही भएर मिठो भयो होला। ढुङ्गा मुढा पनि केही छैन है।
केही छैन, साह्रै मिठो,
है।
मैले धोएको हो नि त, धुने हात यही हो,
साह्रै काइदो गरी धुनु भएछ दाजु तपाईँले त।
दामी छ है। धोएर चाहिँ खानुपर्छ क्या भाइ, एकदम मजाले
केही छैन। अब हाम्रो गाउँतिर त्यहीँ उकालो, त्यहीँ झ्याट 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 पारो बनाउने पानी, यहाँ त यति सफा।
धुनुपर्छ क्या, खानु है मजाले, नछोड्नु है एउटा पनि।
यस्तो भेट्दा त कहाँ दाजु, म एउटा तेन्द्रो पनि पो म छोड्दिनँ होला हौ।
साग र चिउरा कहिले खानु भएको थियो जिन्दगीमा? यस्तो खाजा त एकदम अर्ग्यानिक हो नि त
लाइफमा खाइरहेको थिएन दाजु एकदम।
है, कति स्वाद आउँछ त होइन?
ए फेरि तपाईँको धुवाइ नै कडा रहेछ नि त।
होइन, कडा छ नि त नि, यसरी चाहिँ धुने हो क्या। अबदेखि साग चाहिँ मजाले गरेर धुने हो क्या,
अब चाहिँ म पनि गाउँमाथि गएर बुढीलाई चाहिँ यसरी नै धोएँ बुढी, मजाले कपडा राखेको जस्तो तरिकाले स्वाइँ स्वाइँ पारेर मजाले धोएर चाहिँ बना भनेर चाहिँ भनेर चाहिँ खाने हो।
झड्काएर हुन्छ कि गरेर धोएर चाहिँ गर्नु पर्यो क्या।
साह्रै मिठो।
मजा आयो, पेटलाई आनन्द, शान्त भयो होला।
खानु त खाना त खाएर आएको थिएँ त्यो पनि।
खाजा
ल दाजु, त्यहाँ मेरो पनि यही यति कामले आएको थिएँ, त्यहाँ बन्द थियो दोकान र मेकानिक अहिले आयो होला, म पनि जानुपर्छ।
जाने अब।
भाउजू कता जानुभयो खोइ पनि?
पारो, ओ पारो, यहाँनिर भाइ जाने गरे हौ।
ए हजुर,
भाउजू ल, एकदम मिठो अर्ग्यानिक साग खुवाउनु भयो है, खाइयो, एकदम आनन्द भयो।
हजुर
आनन्द
अब दाइको धुवाइ चाहिँ मलाई एकदम कडा लाग्यो। अब घरमा गएर बुढीलाई चाहिँ म त्यही तरिकाले धोएँ बुढी साग चाहिँ एकदम हेर्दाखेरि चाहिँ अनुहारै टलक्क देखियोस् त्यही भनेर चाहिँ म गर्छु है।
सब
ल दाजु
धोएर खानुपर्छ
मिठो भयो
भाउजू, म
नि त।
भनेपछि ल
एकदम मिठो भयो।
ल
ल धेरै धेरै
ल
ल भाइ,
धन्यवाद तपाईँलाई पनि।
म लागेँ है दाजु, ल लागेँ दाजु।
ल ल
ल भाइ, ल।
हुन्छ भाइ।